मेरो तेल सकिसक्यो, अब चाहिँ अलिकति स्पिड बढाउनु पर्यो गाइजहरू। My God, हो म चाहिँ अहिले आइपुगेँ यो सेउती पुल। सेउ गलेर हुरुक्कै म यस्तो चाहिँ गले चाहिँ लगभग पारी त्यस्तो राम्रो छ। म यस्तो चाहिँ गलेँ कि अब चाहिँ म सुँगुर बरु डल्लै बेची पठाइदिन्छु। माइजूको घर यहाँ छ। धानबारी यस्तो भइसकेछ यो हाम्रो मामाहरूको। ओ my God, अब चाहिँ तर सक्यो, म यहाँ दिइराखेर घर खुर्र कुदेर गइहाल्छु। अब चाहिँ गएर म नुहाएर यस्तो सेन्टी फ्ल्याट तरिकाले म सुतिदिन्छु। लास्टै गल्यो यो नजारा, यस्तै राम्रो छ कि यहाँतिर। हेलो एभ्रिवान, नमस्ते सबैजनालाई, welcome back to my channel. अनि अहिले चाहिँ म कहाँ जाँदैछु भन्दाखेरि होइन, अब भनिहाल्नु पऱ्यो, म चाहिँ अन्त अघि सुँगुर काटेको कि, अनि यहाँ गाउँतिर चाहिँ सबै ठाउँ मासु पुऱ्याइदिइसकेँ। अनि अब चाहिँ म मासु बेच्न जाँदैछु। सम्झनाले घरमा अब गोशालालाई काटेर दिउँ भने अब सस्तो लगायो, दाम लगाएन। अनि फेरि हाम्रो अस्ति बाजे खस्नु भएर अब नरनाताहरूलाई खानापिना गराएको थिएन नि त चाडबाडमा। अनि आज चाहिँ सानो सुँगुर काटेर चाहिँ मैले चाहिँ सबैजनालाई खानाहरू गराएर यसो 10-12 केजी चाहिँ मैले लगानी लगाएको। अन्त अब म मासु पुऱ्याउनु जाँदैछु हलगडा, त्यस पछाडि जाँदैछु पञ्चायन दाजु भाइ गाउँतिर लगायो। अनि धन्दाहरू चाहिँ घरमा आमाहरू माइजूहरूले गर्दै हुनुहुन्छ। म चाहिँ अब लाग्दिएको मासु पुऱ्याउनु तरिका यसरी राखेर लानु पऱ्यो यार, कहाँ रहने हो। हे भगवान्, आज मलाई पुलिसले नपक्रोस् है भगवान्, ट्राफिक छैन होला। यातायात कहिले खोल्छ, लाइसेन्स झिक्नुपर्ने साथीहरू। अब हलगडादेखि पञ्चायन अब 1 घन्टा 2 घन्टा 3 घन्टा म हिँडेर आउँछु, गएर आउँछु। या यो चुटिन चाहिँ क्या हो? अब गाडीमा अब भिडियो त बनाउनु मिलेन साथीहरू, भरे लड्छु नि त। अनि अब एकैचोटि भरे भेटौँ ल, छिनछिनमा म भिडियो चाहिँ लिइरहन्छु। ओके, सो बाई बाई अहिलेको लागि ल, भरे फेरि म आइहाल्छु। अब लाग्दिएको ल, लाग्दिएको ल। सरस्वती भगवान्, ए सरस्वती भगवान् जय विश्वकर्मा माता भगवान्। मासु खाएर हिँडेको छु तर पनि यस्तो गर्नुपर्ने हुन्छ साथीहरू होइन। गर्मी चाहिँ हेर्नु न कति साह्रो छ होइन गर्मी चाहिँ। अब लाग्दिन्छु ल, ख्याल ख्यालमा अब लाग्दिन्छु ल। यो चस्मा यहाँ छ, चस्मा नलाउनु पर्यो। अब मासु पुऱ्याउनु हिँडेको ल, एकछिनै गाडी यस्तो गर्छु ल, पहिला ब्याक गर्छु र एकछिनै साथीहरू ल, एकछिनै गाडी घुमाइसकेँ। अन्त म अब यताको बाटो गयो भने पर ट्राफिक बस्न सक्छ। अब चाहिँ म जान्छु यता भुल्कोचोकको बाटो। सो अब रेडी साथीहरू, मैले अन गरिसकेँ। सो भरे भेटौँ ल, ल बाई। अहिले आइपुगेँ है साथीहरू फारममा। अनि यहाँ धान, अनि म चाहिँ गाडी रोकेर एकछिन यहाँ भिडियो लिइरहेको छु। अथवा कपडा फेरेर आउँछु भन्दै थिएँ, त्यत्तिकै आएछु के, कस्तो नुहाउनु पनि पाएको छैन हो बिहानदेखिको। सो म चाहिँ आइपुगेँ अन्त यहाँ बाटोमा। अब यहाँदेखि उता त कति छ, म बिस्तारै हिँड्छु किनभने भर्खर भर्खर छ मेरो पनि। अनि पछाडि फारम सब। अब यो गाडीमा हिँड्दाखेरि यसरी कसरी यसरी भिडियो गर्दै हिँड्छ हौ, यसो कुदाउँदै कुदाउँदै। यो यस्तो किन्नु पर्ला हौ साथीहरू। यहाँ फेरि मैले वायरलेस पनि आज नलिआएँ, भोइस पनि सुनिरहेको छैन। ओके, बट अब फेरि लाग्छु ल। अब यहाँ तर र तरदेखि यस्तो हलगडा जान्छु म। अब मासु बेच्न दाजुको घरमा आइपुगेँ होइन। अब यहाँ 1 केजी दिन्छु। अनि अब यता इटरी, अब अनि यहाँ दिइराखेर फेरि उता हलगडाभित्र जान्छु। ला लाज पनि लाग्यो, के को लाज हौ, आफूले पालेको सुँगुरको मासु बेच्नु लाज भइसक्यो। अब यहाँ दाजुकोमा चाहिँ मान्छे काम गर्ने मात्रै रहेछ होइन। अब तर पनि अब दिनुपर्ने हुन्छ, पहिला फोन गर्नु पर्यो। अब दाजुलाई फोन लागेन, अब माथि घरमा गएर फोन राख्छु। के भन्नु हौ, मान्छे कुकुरले लान्छ कि क्या हो? तपाईँ त नलानु होला हौ। एक लान्छु, एक किलो।
लान्छु 1 किलो। कुन चाहिँ हो? जुन जुन भने एउटै होला हौ, जुन भने एउटै हो। ल कुकुरले लग्यो भने त खत्तम हुन्छ साथीहरू। फेरि यहाँनिर ए चाबी चाबी हरायो भने त फेरि म जाँदैछु म। दाजु भाउजू कसरी ल्याइदिएको? कसैले कसैले एक एक किलो उठाइदिनु त बहिनीको घरको सुँगुर काटेको सानो यस्तो 1 किलो ल। अनि पर पनि अब हलगडाभित्र पनि निरमाइलीहरूलाई पनि पुऱ्याउनु जान्छु ल। 1 किलो ल। ल ल सबले स्टेट कपाल गरेको अहिले पो देख्दैछु त म हिरोनीहरू। के गर्दैछ यता चाहिँ? प्रयास लु गएको है भाउजू। ल अब निनी माइलीकोमा जान्छु। पैसा चाहिँ पछि उठाउन आउँछु नि फेरि म। अब लाग्दिन्छु। अब म दाजुकोमा छोडेँ। अब यहाँदेखि टक्क घुमेर गएर यता भित्र पर्छ हाम्रो कुमाइलीहरूकोतिर, त्यहाँ जान्छु। अनि फेरि पञ्चायत जान्छु। मेरो त आज 5 रुपियाँ गाडी भाडा तेलै सकिसक्यो त। तर यो घरमा नभनी होला, सिगरेट हो सिगरेट। अब जान्छु ल घुमेर। त्यहाँ चाहिँ अब बिस्तारै गाडी लानुपर्ने हुन्छ साथीहरू। यहाँ चाहिँ एकदम जाम हुन्छ नि त, जामभन्दा पनि धेरै। सो अब लाग्दिएको ल फेरि म यहाँनिर। को को हो? अब म रनी दाजुको घरमा आइपुगेँ। निनमाइलीको मासुमा जान्छु। म त मासु बेच्न आइपुगेको है। पोकै नचुइने र बिजोग भयो नि म त। यो निनीमाइलीको रहेछ। म लुगालाई लगिदिन्छु। दाजु यहाँ हेरिदिनु है। हाम्रो निनीमाइली चाहिँ यता हुनुहुन्छ। निनीमाइली, निनीमाइली होइन नि के हो? निनीमाइली, आमा निनीमाइली त, निनीमाइली नमस्कार।
हजुर।
ए घरमा सुँगुर काटेको कि खानु?
आम्मै
ए बिलो एउटा एउटा कमलीको मुटु कलेजोहरू फलमासी लगाइदिएको छु ल।
घरमा काटेको?
घरमा काटेको।
ए ल ल भने म त बिहा खालो।
ल सुत्नु सुत्नु, अब पल्लो घर गएको, कमली लुगाकोमा गएको।
घरमा छैन।
घरमा अरू छैन, म जान्छु चाहिँ ल।
ल।
अहिले नदिनु न पैसा भनेको क्या।
मासे भने झन् मलाई गाह्रो हुँदैन।
लु दिइहाल्नु लान्छु।
तपाईँ पछि कहिले आउनुहुन्छ अनि त्यतिखेर न भएन भने के गर्नु फेरि?
ए गलेर अत्तु हैरानै भएँ अब त। अब म हलगडा पेलेर आएर पञ्चायत जाँदैछु। यस्तो गलिसकेँ म होइन, मेरो तेल हेर यति धेरै सकेछ आम्मो। अब धेरै 22-23 भन्दा उता म बढी चलाउँदिनँ नि त। सो अब चाहिँ म पञ्चायत पुग्छु। पञ्चायत पुगेर आएर यो तेल सक्ने रहेछ आज। फेरि लगाउने बेला भयो, घाडो रहेछ। अर्कोचोटिदेखि त सुँगुर नकाट्ने, घरमा पाहुनापात हुनुहुन्थ्यो र मात्रै सुँगुर काटेको, नत्र म काट्ने थिइनँ। ए गलेर उरुक्कै भएँ म त। हामी यत्रो तेल सकिसकेछ। राम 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 पुगेर आउँछु त, अलिक फास्ट कुदाउनु पर्यो अब चाहिँ। मेरो आँखा त चिम्से माथि झन् चाउरी परेर चिम्से परिसक्यो। चस्मा चाहिँ लाउनु पर्यो अब, जेसुकै होस्। चस्मा पनि झऱ्यो यहाँ। कुद्दा कुद्दा आज 3 घन्टा भइसक्यो। यो धान के राम्रो। चस्मा चाहिँ लाउनु पर्यो, मेरो तेल सकिसक्यो ला। चस्मा चाहिँ लाउनु पर्यो गाइजहरू।
यसरी लाएर हिँड्नु नि, के बुद्धि नि छ्या। तेल सक्नु लागिसक्यो, तर भरे त यहाँ आउँदो रहेछ हौ कुदेपछि त। मेरो तेल सकिसक्यो, अब चाहिँ अलिकति स्पिड बढाउनु पर्यो गाइजहरू। My God, सन्जानको धानबारी साथीहरू, आमामामा म यस्तो स्पिड कुदाउँदैछु अहिले होइन। मेरो तेल सक्नु आँट्यो, घर चाहिँ पुगिनँ भने त म त फेरि यहाँतिर त छैन पेट्रोल पम्पहरू। सो अब चाहिँ झन् स्पिड कुदाउँछु, यो जति कुदायो उति आउँदो रहेछ साथीहरू गाडी कुदाउनु चाहिँ होइन। अघि त बिस्तारै कुदाएको त 20मा कुदाएको त भएन, तेल त जिरो हुन लाग्यो। अहिले त मैले 60मा कुदाउँदैछु। सो अन्त यहाँ धानबारी हेर्नु न, यस्तो राम्रो राम्रो, के गर्नु र। आज सम्झना कुद्या कुदैछ। अब भोक भोक पनि लागिसक्यो मलाई। अघि दाजुहरूकोमा खाजा त खाएको, फेरि यो गाडी कुदाउँदा पनि बल जान्छ कि के हो, भोक मात्रै लाग्छ त। आयो अब जान्छु, पुगेर सट्ट पुऱ्याउँछु, घर फर्किहाल्नु पर्यो। उफ, गलेर हुरुक्कै। यो उकालो चाहिँ अब कसरी गाडी लानु यार, मैले त कहिले उकालो ओह्रालो गरेको छैन। तर जे होस् लानै पर्ने हुन्छ। अब अरू को छ र यहाँनिर होइन, एक्लै छु, जङ्गलै जङ्गल छ होइन। अब जसरी लान्छु, come on Samjhana, you can do it. म गर्न सक्छु। अब हातको गति पनि हेरौँ न, छ्या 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 छ्या। सो अब चाहिँ सरर लान्छु म, तर मोबाइल चाहिँ अफ। आमामामा साथीहरू ल्यायो, धन्न गाडी ल्यायो हो। म चाहिँ अहिले आइपुगेँ यो सेउती पुलमा आइपुगेँ यहाँनिर। अब यहाँदेखि फेरि ओह्रालो छ। सो गर्दैछु, लाँदैछु बिस्तारै, तर अलिक हुर्क्याउनु पर्दो रहेछ क्या उकालोमा चाहिँ। सो अब लाँदैछु होइन। मलाई कस्तो अघि त एक्लै थिएँ, कस्तो डर डर पनि लाग्यो, तर के को डर होइन, के हुन्छ र। त्यतिका अब यता चाहिँ धरान जान्छ। अनि अस्ति त यति यति पानी थियो, अलिक सुक्दै गएछ। जान्छु, ढिलो भइसक्यो। गलेर हुरुक्कै भयो नि भगवान् पार्वती। आइया अब चाहिँ नि साथीहरू म यस्तो चाहिँ गलेँ कि, यस्तो चाहिँ गलेँ कि, म यस्तो चाहिँ गलेँ कि अब चाहिँ म सुँगुर बरु डल्लै बेची पठाइदिन्छु। घरमा पाहुना पातीहरू मात्रै काटेको कि मासु बेच्नु कुद्दा कुद्दा के गर्नु। माइजूको घर यहाँ छ। धानबारी यस्तो भइसकेछ यो हाम्रो मामाहरूको। ओ my God, अब चाहिँ तर सक्यो, म यहाँ दिइराखेर घर खुर्र कुदेर गइहाल्छु। अब चाहिँ गएर म नुहाएर यस्तो सेन्टिफ्लाइट तरिकाले म सुतिदिन्छु। लास्टै गल्यो यो नजारा, यस्तै राम्रो छ कि यहाँतिर पनि यो धानबारी। आया अब त भोक पनि लाग्यो। माइजू मासु बेच्न साह्रो पर्यो यहाँ मलाई। आया 2 केजी सबै राख्नु है, 1 किलो तल सरितालाई। गाइस अब चाहिँ लगभग लगभग सम्झनाले मासु बेचिसक्यो। सो अब चाहिँ म घर फर्किँदैछु ल। अब सरर घर जान्छु, स्कुटी तातेर त्यस्तो भइसक्यो। सो के साह्रो घाम लागेको, आमामामा के साह्रो घाम लागेको, धानबारी त्यस्तो राम्रो छ। अन्त अब चाहिँ म जान्छु घर। 2 बज्यो हो, 11 बजी हिँडेको 2 बज्यो। So thank you so much for watching my video. नमस्ते सबैजनालाई, बाई बाई।